म तपाईँलाई यहाँबाट घोषणा गर्दा म कुनै पनि मन्त्री बन्दिनँ, तर मेरो एउटा सपना के हो भने मैले भन्ने गरेको कुरो, म देशभक्त मान्छे हुँ। मेरा आमा मरिन् तर मेरा आमा जिउँदैछन् भन्छु म। मलाई जन्म दिने आमा मरिन्, मैले उनलाई पशुपतिमा डढाएँ, अहिले चाहिँ फोटो हेरेर बडा चित्त दुख्छ। त मेरी आमा त छन् त, यो देश मेरी आमा हो। यो देशको विरुद्धमा कसैले केही गर्छ भने त्यसलाई पनि बाँकी राख्दिनँ। बोल्दाखेरि ज्यान जान्छ भने टाउकामा गोली हान मलाई डर पनि छैन। म बाटोमा निक्लिएर कुरो बोल्ने मान्छे हो। मेरा छोरीलाई के होला, मेरा छोरालाई के होला, नो मतलब छैन। म पद बेगर यो देश बनाउनुपर्छ भन्ने मान्यता राख्ने एउटा देशभक्त मान्छे हुँ। यहाँभन्दा बढी के चाहियो तपाईँलाई?
तपाईँसँग म एउटा
त्यही कारण मलाई यी अफवाह ल्याउँछन्। म के भन्छु भन्दाखेरि जो धर्मगुरु हुनुहुन्छ, नेपालका पण्डितहरू हुनुहुन्छ, जो ज्ञाता हुनुहुन्छ, वेदान्तहरू हुनुहुन्छ, उपनिषद पढ्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू यस्ता अफवाहको पछाडि नकुद्नुहोस्। हामीहरू जस्ता मान्छेलाई संरक्षण गर्नुहोस्, आशीर्वाद दिनुहोस् हामीहरूलाई। कोही एउटा चाहिँ अर्काको पैसा खाएर तपाईँहरूको पण्डितको लुगा लगाएर जासुसी गर्ने मान्छे हामीहरू जस्ता मान्छेका विरुद्धमा अफवाह फैलाउँछ भने तपाईँको समाजभित्र त्यस्तो घुसेको मान्छेको बारेमा जाँचबुझ गर्नुहोस्।